सुदूर खबर युट्युब च्यानल हेरिराख्नु भएका सम्पूर्ण दर्शकहरूमा नमस्ते। आज फेरि तपाईहरूमाझ सुदूरपश्चिमका केही घटना समाचारदेखि लिएर अन्य विविध जानकारीहरू ल्याउने क्रममा फेरि चिसो मौसममा बाजुरामा फेरि हिमपात परेको छ। हिमपात र वर्षासँगै बढेको चिसोले यहाँको जनजीवन फेरि कष्टकर बनेको छ। बुधबार दिउँसोदेखि जिल्लाका उच्च लेकाली भेगहरूमा सुरु भएको हिमपातले दक्षिणी भागमा फेरि बढ्दै गएको चिसोले कठ्याङ्ग्रिएको जाडोले मान्छेहरूलाई सताइरहेको छ। हिमपातकै कारण पोखरे लेक पुग्ने बाटो पुग्ने अवरुद्ध पनि बनेको छ। जिल्लाको उत्तरी क्षेत्रमा मार्तडी पुग्ने यातायात रोकिएको साथै यातायात व्यवसायी बाबा गुरुङले बताउनु भएको छ। बडीमालिका नगरपालिका र बुढीनन्दा नगरपालिकाको सिमाना पोखरी लेकमा बाक्लो हिउँले सडक ढाकिएको छ। बाजुरामा एकाएक हिमपात बढ्ने क्रम जारी नै छ। बाजुरामा एक सातादेखि हिउँ रोकिएको छैन, घाम लाग्न सकेको छैन। विभिन्न हाम्रो सञ्चारका माध्यमहरू पनि बन्द रहेको जानकारी गराउन चाहन्छु।